खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीका नेता देव गुरुङले संविधान सभा निर्वाचन सकिएको 3 महिना बितिसक्दा पनि सरकार गठन नहुनुको कारण नेपाली कांग्रेस रहेको बताउनु भएको छ। उहाँले निर्वाचनको म्यान्डेटलाई दलहरूले आत्मसाथीकरण गर्न नसकेकोले गर्दा राजनीतिक अकर्मण्यताले गर्दा सरकार गठन हुन ढिलाइ भइरहेको बताउनुभयो। कांग्रेसले एकपछि अर्को शर्त थोपर्दै गएको र उक्त विषयमा छलफल गर्न धेरै समय लागेको नेता गुरुङले बताउनुभयो। उहाँले राजनीतिक सहमतिको लागि दलहरूसँग प्रयास गरिरहेको बताउँदै धेरै धैर्य भने गर्न नसकिने स्पष्ट पार्नुभयो।
एवं प्रकारले शर्तपछि अर्को शर्तहरू सार्दै जाने प्रक्रियाको सुरुवात भयो र शान्ति प्रक्रिया सम्बन्धी सम्झौताहरूको चाहिँ थप शर्तहरू पनि सार्नुभयो। यसरी यस प्रकारका शर्तहरू जो थोप्रिँदै गए ती शर्तहरूले गर्दाखेरि चाहिँ तत्कालै चाहिँ गभर्मेन्ट बन्न सक्ने अवस्था रहेन चाहिँ। ती शर्तहरूको माथि छलफल गर्ने क्रममा महिनौ दिनहरू बिते चाहिँ।
हिजो व्यवस्थापिका संसद बैठकले स्वीकृत गरेको पेस्की बजेट खर्च सम्बन्धी राजधानीमा आयोजित अन्तर्क्रियामा बोल्दै माओवादी नेता गुरुङले स्वीकृत भएको पेस्की बजेटको सम्बन्धमा आफ्नो पार्टी नेकपा माओवादीले त्यसमा एउटा प्रक्रियागत सहमति मात्र गरेको स्पष्ट पार्नुभयो। साथै नेता देव गुरुङले आफ्नो पार्टीको नेतृत्वमा सरकार बने 2-3 हप्ताभित्रै बजेट ल्याइने जानकारी दिनुभयो। उदारीकरण र निजीकरणका नाममा विदेशी पुँजीको एकाधिकार रहन नदिइने धारणा राख्दै गुरुङले स्वदेशी पुँजीलाई उच्च प्राथमिकतामा राखी बजेट तर्जुमा गरिने स्पष्ट पार्नुभयो। सभासद एवं उद्योगपति दिवाकर गोल्छाले बजेटले निजी क्षेत्रलाई समेट्न नसकेको गुनासो गर्दै विगत केही वर्षदेखि निजी क्षेत्रको लगानीमा शिथिलता आएको औल्याउनुभयो। साथै उहाँले कर प्रणाली र भ्याटको कार्यान्वयनमा विशेष ध्यान दिन सरकार समक्ष आग्रह समेत गर्नुभयो। अर्थविद डाक्टर नारायण खड्काले नयाँ सरकार गठन हुन नसकिरहेको बेला खर्चको समायोजन कसरी हुन्छ भन्ने विषयमा प्रतिप्रश्न गर्नुभयो। साथै उहाँले अहिले शून्यतामा मुलुक गुज्रिरहेको समेत बताउनुभयो।
मलाई लाग्छ एउटा यो प्रमुख मुद्दा राजनीतिक र आर्थिक दुवै मुद्दा हुनेछ भनेदेखि अर्कोतर्फ 2-3 महिनासम्म एउटा विकासको एउटा जुन संचार देशले लिनु पर्ने त्यो एउटा गति त्यो ठप्प हुने भयो। किनभनेदेखि अब कुन कार्यक्रम अब अहिले भइरहेको कार्यक्रमहरू त निरन्तरता दिएला।
कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेन्द्रवीर मालाकारले आर्थिक क्रान्तिलाई सबल बनाउने तवरले बजेट आउने अपेक्षा गरिएको तर सो अनुरूप बजेट आउन नसकेको धारणा राख्नुभयो। अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख कृष्णहरि बास्कोटाले भने सबैको सहमतिबाट पेस्की खर्च विधेयक ल्याइएको बताउनुभयो। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।